यी पूर्वाधारहरूलाई कसरी मजबुत बनाउने, कसरी बलियो बनाउने, कसरी दिगो बनाउने। र अहिले त फेरि एउटा वातावरणको कुरा पनि छ, वातावरण मैत्री बनाउने भन्ने पनि कुरा छ। त्यसो हुँदा यो एकदमै महत्त्वपूर्ण चिज हो। यसबारेमा आज हामी छलफल गरिरहेका छौँ र पूर्वाधार पत्रकार समाजले आयोजना गरेको यस कार्यक्रम मार्फत हामी यी विषयमा चर्चा गरिरहेका छौँ। हाम्रो जस्तो अल्पविकसित देशमा पूर्वाधारको विषय गरिरहँदाखेरि मान्छेले सुरुमा बाटोलाई चाहिँ अलिक पूर्वाधार हो कि भन्ने ठान्थे, पूर्वाधारको मुख्य चिज चाहिँ बाटो होला भन्ने ठान्थे, बाटो र पुल। तर बिस्तारै बिस्तारै अघि मैले भनेका सम्पूर्ण चिजहरू पूर्वाधारमा आए र ती चिजहरू उत्तिकै महत्त्वको साथ बन्नुपर्छ भनेर, तिनीहरूलाई उत्तिकै महत्त्व दिनुपर्छ भनेर हामीले हाम्रा आयोजनाहरू, हाम्रा योजनाहरूलाई अगाडि बढाइरहेका छौँ। हुन त पूर्वाधार भन्ने बित्तिकै अघि मैले भनेका चिजहरू हुने भए र विकाससँग, यो देशको विकाससँग अति नै अन्योन्याश्रित सम्बन्ध राखेर यो विषय आउँछ। देशको विकास भन्ने बित्तिकै पूर्वाधारलाई नै ठान्छन् मान्छेहरूले। हुन त पूर्वाधार भन्ने चिज र विकास भन्ने चिज अलिकति भिन्न छ। विकास भन्ने चिज अलि फराकिलो छ। विकास भन्ने चिज चाहिँ HDI भन्दो रहेछ, यसलाई ह्युमन डेभलपमेन्ट इन्डेक्स भन्दो रहेछ। यसभित्र तीनटा कुरा पर्ने रहेछन्। एउटा भनेको हेल्थको कुरा पर्दो रहेछ, कति स्वास्थ्य छन् मान्छेहरू, मान्छेहरूको जीवन स्तर कतिको समृद्ध छ, मान्छेको नलेज शिक्षा कस्तो छ, मान्छेको चेतना कस्तो छ, कतिको सचेत मान्छेहरू छन्, शौचालयको प्रयोग गर्छन् कि गर्दैनन्, मान्छेहरूले खाना खानु अगाडि राम्रोसँग साबुन पानीले हात धुन्छन् कि धुँदैनन् भन्नेसम्म कुरा पनि त्यो डेभलपमेन्टभित्र पर्छ, विकासभित्र पर्छ। त्यसले गर्दा आज मान्छेको लिभिङ स्ट्यान्डर्डदेखि लिएर सबै कुराहरू विकासभित्र परे पनि वास्तवमा भन्ने हो भने पूर्वाधार भनेको चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने चिज भएर आउँछ।
वास्तवमा चाहिँ नेपालको बजेटको चाहिँ अप्टिमम युटिलाइजेसन कसरी गर्ने, कसरी बजेटको चाहिँ लिमिटेड रिसोर्सको अप्टिमम युटिलाइजेसन कसरी गर्नुपर्छ भनेर चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ वास्तविकता हो। आज हामीले कुन इन्फ्रास्ट्रक्चर, कुन पूर्वाधारलाई प्राथमिकता दिएर अगाडि बढ्ने भन्ने विषय महत्त्वपूर्ण छ। त्यो भएको हुनाले प्राथमिकीकरण चाहिँ एकदमै महत्त्वपूर्ण छ। हामीसँग सबै पूर्वाधार बनाउनलाई बजेट नपुग्ला, तर प्रोडक्टिभ सेक्टर कुन चाहिँ हो, कुन पूर्वाधारले देशलाई सबभन्दा बढी चाहिँ फाइदा दिन्छ, प्रतिफल दिन्छ, त्यसमा लाग्नुपर्छ भन्ने मलाई लाग्छ। त्यही हिसाबले बजेटको चाहिँ वर्गीकरण, प्राथमिकीकरण गर्नुपर्नेमा मलाई त्यतातिर चाहिँ हरेक बजेटको जुन हामी ल्याउँछौँ, बजेट आउँछ, त्यतातिर ध्यान दिएको, त्यति ध्यान गएको जस्तो मलाई लाग्दैन। त्यो कारण पूर्वाधार विकासमा हामी प्राथमिकीकरण गरौँ। र अब अहिले वास्तवमा भन्ने हो भने प्राइभेट सेक्टर, विद्युतको क्षेत्रमा कुरा गर्ने हो भने प्राइभेट सेक्टरको ठुलो योगदान विद्युत क्षेत्रमा आएको छ। र जलविद्युत उत्पादन मात्रै होइन, पूर्वाधारमा ठुलो योगदान प्राइभेट सेक्टरबाट भएको छ। नेपालको वास्तवमा भने 50औँ वर्षमा पनि बाटो पुग्न नसक्ने ठाउँमा हाइड्रो पावर, प्राइभेट सेक्टरको हाइड्रो पावर, गभर्मेन्ट सेक्टरको हाइड्रो पावर जसले बनाएको छ त्यो ठाउँमा बाटो पुगेको छ, सबै सवारी साधन चल्ने हिसाबले बाटो पुर्याएको छ। यो सबभन्दा ठुलो कुरा हो। यो पूर्वाधारको हिसाबले, बाटोको हिसाबले पनि ठुलो कुरा हो। ट्रान्समिसन लाइन पुगेको छ, विद्युत पुगेको छ। अहिले वास्तवमा भन्यो भने दिउँसो हामीले प्लेनबाट हेऱ्यौँ भने धेरै ठाउँमा बाटै बाटो देखिन्छ, कच्ची बाटो भए पनि देखिन्छ। राति हिँड्नुभयो भने, राति प्लेनबाट हेर्नुभयो भने हरेक गाउँमा बत्ती बलेको छ। यो ठुलो पूर्वाधार हो। यो दुईटा, यो बत्ती र बाटो। बत्ती भएको हुनाले अहिले इन्टरनेट गाउँको कुनामा, कर्णालीको कुना एउटा गाउँमा बसेर, एउटा घरमा बसेर इन्टरनेट हेरेर बस्न सक्ने अवस्थामा भएको छ।